अरूलाई पनि बाँड्नु पर्ला। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। सरसापट गरिएको रकम फिर्ता लिन समस्या पर्ने देखिन्छ।
Time is standing still as I let go of your cold hand.
यसपछि मिथुन राशि।
I surrender to try and all the things we planned were never what you wanted.
काम रोकिए पनि उठ्नुपर्ने रकम प्राप्त हुनेछ। उद्योग र व्यापारमा पनि सामान्य फाइदा हुनेछ।
We've been lying from the start.
विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ, तर समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्।
Guess I knew it, just ignored it. I let go of your cold hand.
पुरानो समस्याले सञ्चित रकम खर्च गराउन सक्छ।
Yet it
चल अचल धनको उपयोग गर्न सकिनेछ।
there's nothing to cry for, then
पछिका लागि सामान्य लगानी गर्न सकिनेछ। यसपछि कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको भाग्यवश कृतिमान काम गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण लाभ होला। सहयोगीले हिम्मत देखाउनेछन्। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। पछि सिंह राशि। सिंह राशि हुने मित्रहरूको प्रतिकूल परिस्थितिले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चिनु पर्ला। तापनि विगतका कमी कमजोरीमा क्रमशः सुधार आउनेछ। लगनशीलताले उपलब्धि हात लाग्नेछ। काम पुरा नभए पनि प्रयत्न गर्दा राम्रै लाभ उठाउने समय छ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सक्नेछ। यसपछि कन्या राशि। कन्या राशि हुने मित्रहरूको अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। परिस्थितिवश काममा बाधा हुनेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोत पहिचान गर्न सकिनेछ। नयाँ काम थालनीमा केही समय खर्चिनु पर्ला। नियमित कामलाई निरन्तरता दिन सकिनेछ। अवरोध पुर्याउनेहरू सक्रिय रहे पनि शुभचिन्तकहरूले साथ दिने हुँदा आँटेको काम बन्नेछ। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। यसपछि तुला राशि। तुला राशि हुने मित्रहरूको केही विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला। अवसरभित्र अधिकार खोज्ने प्रवृत्तिले समस्या निम्ताउनेछ। सुझबुझका साथ काम लिन नसक्दा पछि परिएला। शुभचिन्तकहरूले सद्भाव कायम राख्न सजग रहनुपर्नेछ। पहिलेका कामबाट सामान्य फाइदा भइरहनेछ। व्यापारमा सेवाग्राहीहरूको मन जित्ने प्रयत्न गर्नुहोला। रोकिएको काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्नेछ। यसपछि वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। नयाँ योजना शुभारम्भ गर्ने समय छ। बुद्धिको उपयोगले पहिलेको उपलब्धि जोगाउन सफल भइनेछ। शत्रुता साध्यहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुनेछ। यसपछि धनु राशि। धनु राशि हुने मित्रहरूले परिस्थिति सोचे जस्तो नहुनाले फाइदा कम हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न नसकिए पनि गुरुजनको सुझाव र सहयोग लाभदायक बन्नेछ। व्यापारमा फाइदाको स्रोत फैलाउन सकिनेछ। परिबन्धले काममा बाधा पुर्याउन सक्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्नेछन्। यसपछि मकर राशि। मकर राशि हुने मित्रहरूको पुरानो सम्झौता तोड्नु पर्ने हुन सक्छ। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ला। बेसुरमा दिइएको वचनले पनि समस्या निम्ताउनेछ। साइनो गाँस्नेहरूको भर पर्दा लक्ष्य प्राप्ति नहुन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिनेछन्। दिगो योजनाको साथ अघि बढ्दा बिस्तारै लाभ हुनेछ। यसपछि कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको सहयोगीहरूले साथ दिनाले चिताएका काम सम्पादन हुनेछन्। परिश्रम अनुसार राम्रो परिणाम प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट नाफा कमाउन सकिनेछ। मेहनत गर्दा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। र अन्तिममा मीन राशि। मीन राशि हुने मित्रहरूको समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा।